आज विद्यार्थीहरूले प्रेजेन्ट पर्फेक्टको एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने भन्ने सम्बन्धमा सिक्नुहुनेछ। प्रेजेन्ट पर्फेक्टमा नेपाली वाक्यमा मैले गरेको छु, मैले गरिसकेको छु यस्ता अभिव्यक्तिहरू आउँदछन् भने इङ्ग्लिसमा वाक्य बनाउँदाखेरि प्रेजेन्ट पर्फेक्टमा बनाउनु पर्दछ। यसका लागि स्ट्रक्चरको आवश्यकता पर्दछ। प्रेजेन्ट पर्फेक्टको एक्टिभ भोइसमा सब्जेक्ट हुन्छ, ह्याज ह्याभमा एउटा लगाउनु पर्दछ हेल्पिङ भर्बमा, त्यसपछि पास्ट पार्टिसिपल भनेको V3, त्यसपछि यो अब्जेक्ट लगाउनु पर्दछ। जस्तै यहाँ she has written a novel छ, यसको अर्थ उनले एउटा उपन्यास लेखेकी छिन्। अब यहाँ यो सब्जेक्ट सी भयो, सीसँग ह्याज आउँछ हेल्पिङ भर्ब, नियम हो। त्यसरी पास्ट पार्टिसिपल भनेको रिटन भयो, राइटको पास्ट पार्टिसिपल भित्र रिटन हुन्छ, त्यसपछि यो अब्जेक्ट भनेको नोभल भयो। यस्तो प्रकारले she has written a novel यो एक्टिभ भोइसमा भयो भन्नाले उनले एउटा उपन्यास लेखेकी छिन् भन्ने अर्थ भयो। भन्नाले नेपाली वाक्यमा मैले गरेको छु, गरिसकेको छु, उनले गरेकी छिन्, गरिसकेकी छिन्, उहाँले गरिसक्नु भएको छ अथवा गर्नुभएको छ भन्ने यस्ता अभिव्यक्तिहरू आउँछन् भने इङ्ग्लिसमा हामीले सेन्टेन्स बनाउँदाखेरि एक्टिभ भोइसमा has have plus V3 राख्नु पर्दछ। सब्जेक्ट र अब्जेक्ट त सबैमा हुने नै भयो। अब त्यो एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्नु पर्दछ। अब यो एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि के गर्नु पर्दछ भने नियम के छ भने यो एक्टिभ भोइसमा जुन अब्जेक्ट छ यहाँ, यो एक्टिभ भोइसमा भएको अब्जेक्टलाई सुरुमा ल्याउनु पर्दछ। यो एक्टिभ भोइसको अब्जेक्टलाई सुरुमा ल्याएर अनि यसलाई नयाँ सब्जेक्ट बनाउनु पर्छ। यो के भयो? अब यहाँ नयाँ सब्जेक्ट भयो, यो नयाँ सब्जेक्ट भयो भन्नाले यहाँ जुन एक्टिभ भोइसमा अब्जेक्ट थियो यो प्यासिभ भोइसको लागि यहाँ सब्जेक्ट भयो। सब्जेक्ट भइसकेपछि अब ह्याज ह्याभमा एउटा लगाउनु पर्छ। यही सब्जेक्ट अनुसार ह्याज लगाउने कि ह्याभ लगाउने। सो he C इटसँग ह्याज लाग्छ, अरू प्रोनाउनसँग ह्याभ लाग्छ, अनि सिङ्गुलरसँग ह्याज लाग्छ, अनि प्लुरलसँग ह्याभ लाग्छ। त्यति कुरा विचार पुर्याउनु पर्दछ। ह्याज ह्याभ लगाउनु पर्छ। ह्याज ह्याभ लगाइसकेपछि अनि यो प्रेजेन्ट पर्फेक्ट प्यासिभमा बिन लगाउनु पर्छ। यसरी बिन लगाउनु पर्छ। बिन लगाइसकेपछि पास्ट पार्टिसिपल त त्यही नै रहन्छ, V3 लगाउनै पर्छ, किनभने कुनै पनि पास्ट पार्टिसिपल नभइकन प्यासिभ भोइस बन्दैन। त्यसो भएको हुनाले पास्ट पार्टिसिपल अर्थात् V3 लगाउनै पर्छ। अनि त्यसपछि बाई राख्नुपर्छ। बाई राखेपछि अब यहाँ जुन सब्जेक्ट भनेको छ यो सब्जेक्ट त एक्टिभ भोइसको सब्जेक्ट हो, यो सब्जेक्ट एक्टिभ भोइसको सब्जेक्ट हो, यो सब्जेक्ट यता आएर अब्जेक्ट बन्छ, यो अब्जेक्ट भयो, नयाँ अब्जेक्ट भयो। यसलाई यो सब्जेक्टलाई अब्जेक्टमा परिवर्तित गर्नुपर्दछ। यसरी यो जुन सब्जेक्ट छ यसैलाई अब्जेक्ट। अब कसरी पनि भयो त? अब यहाँ हेर्नुहोस्, जस्तै she has written a novel छ। अब यसमा यसले के भन्यो, अब यहाँ नियमले के भन्यो त्यहाँ हेरौँ। सबभन्दा पहिला अब्जेक्टलाई प्रयोग गर्नु भनेको छ। अब्जेक्ट भनेको यो हो, अ नोभल हो। यो अ नोभल सुरुमा आउने भयो। सुरुमा आएपछि त यो त सब्जेक्ट भयो, यो सब्जेक्ट भइदियो। यहाँ मैले सब्जेक्ट लेखेको छु, यो नयाँ सब्जेक्ट भयो। अनि अ नोभल भनेको त एउटा भयो, एउटा उपन्यास। अनि एउटा भएपछि ह्याज लगाउनु पऱ्यो, त्यसपछि बिन त लगाउनै पऱ्यो, बिनको ठाउँमा यो बिन आइहाल्यो। त्यसपछि पास्ट पार्टिसिपलको ठाउँमा यो पास्ट पार्टिसिपल यहाँ रिटर्न आयो। त्यसपछि यहाँ बाई भनेको छ, यहाँ बाई आयो। त्यस्तै प्रकारले यहाँ के भनेको छ, सब्जेक्ट भनेको त्यही एक्टिभ भोइसको सब्जेक्टलाई अब्जेक्ट बनाऊ भनेको। अनि एक्टिभ भोइसमा सब्जेक्ट के छ त? यही छ, सी छ। अब सी त सब्जेक्ट भयो, सब्जेक्टको अब्जेक्ट के हुन्छ त? हर हुन्छ। यस्तो प्रकारले a novel has been written by her अथवा यस्तो प्रकारले एउटा उपन्यास उनीद्वारा लेखिएको छ भन्नाले प्रेजेन्ट पर्फेक्टको प्यासिभ भोइसमा कस्ता कस्ता अभिव्यक्ति आउँछन्? गरिएको छ, गरिसकिएको छ, लेखिएको छ, लेखिसकिएको छ, यस्ता अभिव्यक्तिहरू प्रेजेन्ट पर्फेक्टको प्यासिभ भोइसमा आउने गर्दछन्। अब यति जानेपछि सबै ठाउँमा यही नियम नै लाग्ने गर्दछ। अब यो बाई र अनि अब्जेक्ट छ, जुन सब्जेक्ट पछि आएर यहाँ नयाँ अब्जेक्ट बन्छ, बाई र अब्जेक्ट यो अप्सनल हुन्छ भन्नाले यो सबै ठाउँमा यो नलाग्न सक्छ। बाई हर अनिवार्य होइन, कतिपय अवस्थामा यो बाई र अब्जेक्ट लाग्दैन। तर यहाँसम्म के हुन्छ त? यहाँसम्म अनिवार्य हुन्छ, यहाँसम्मको स्ट्रक्चर अनिवार्य हुन्छ। अनि बाई र अब्जेक्ट त सबैमा नलाग्न पनि सक्छ। यस्तो प्रकारले बुझ्नुपर्छ। अब यति जानेपछि सबैको लागि त्यही नै हो। अब सेन्टेन्स टूमा जाउँ। अब हामीहरू सेन्टेन्स टूमा जाउँ। अब यहाँ के भनेको छ? They have completed the project भनेको के हो? तिनीहरूले परियोजना समाप्त गरेका छन् अथवा सम्पन्न गरेका छन् भयो। तिनीहरूले परियोजना सम्पन्न गरेका छन् अथवा गरिसकेका छन् पनि हुन्छ। अब यसलाई प्यासिभमा बनाउँदाखेरि यो द प्रोजेक्ट भनेको त अब्जेक्ट हो, द प्रोजेक्टलाई यहाँ सुरुमा ल्याउनु पऱ्यो। अनि द प्रोजेक्ट भनेको त एउटा हो, सिङ्गुलर हो। सिङ्गुलरको लागि ह्याज हेल्पिङ भर्ब लाग्छ। त्यसपछि बिन लगाउनै पऱ्यो, प्रेजेन्ट पर्फेक्टको प्यासिभ भोइसमा बिन लगाउनै पर्छ। अनि V3 पनि लगाउनै पर्छ भनेर माथि स्ट्रक्चरले भन्यो। त्यसपछि बाई लगाउनु पऱ्यो। त्यसपछि यो जुन दे छ, दे त सब्जेक्टको रूपमा आएको छ। अब यो देलाई त के गर्नु पऱ्यो त? यसलाई अब्जेक्ट बनाउँदाखेरि त देको के हुन्छ त? देम हुन्छ। यस्तो प्रकारले the project has been completed by them अथवा परियोजना तिनीहरूद्वारा सम्पन्न गरिएको छ।
त्यस्तै प्रकारले अब यहाँ हेर्नुहोस्, he has eaten the mangoes, उसले आँपहरू खाएको छ। अब यो उसले आँपहरू खाएको छ, आँपहरू ऊद्वारा खाइएका छन् भन्नु पऱ्यो। अब यो अब्जेक्ट भयो, द म्याङ्गोज अब्जेक्ट भयो, यो अब्जेक्ट यता आएर के भयो त? सब्जेक्ट भयो। द म्याङ्गोज, म्याङ्गोज भनेको धेरै आँपहरू भए होइन, आँपहरू एकभन्दा बढी आँपहरू भएपछि यहाँ ह्याभ लगाउनु पऱ्यो, त्यसपछि बिन लगाउनु पऱ्यो, त्यसपछि भी थ्री लगाउनु पऱ्यो, त्यसपछि बाई लगाएर अनि यो ही जुन सब्जेक्ट छ हीको के हुन्छ त? हीको अब्जेक्ट हिम हुन्छ, यो घोक्नुपर्छ, हीको हिम हुन्छ। यस्तो प्रकारले आँपहरू ऊद्वारा खाइएका छन् भयो। त्यस्तै प्रकारले नम्बर 4 मा हेरौँ, we have painted the house. अब यसमा सब्जेक्ट भयो, यो हेल्पिङ भर्ब भयो, यो मेन भर्ब भयो, यो द हाउस भनेको अब्जेक्ट। अब के गर्नु पऱ्यो त? यो अब्जेक्टलाई यता ल्याउनु पऱ्यो। प्यासिभ बनाउँदाखेरि अब्जेक्टलाई सुरुमा ल्याउँदाखेरि द हाउस यता आयो, द हाउस भनेको त यहाँ त एउटा भयो, त्यसपछि एउटाको लागि ह्याज लगाउनु पऱ्यो, त्यसपछि बिन लगाउनै पऱ्यो, त्यसपछि पेन्टेड भी थ्री लगाउनै पऱ्यो, त्यसपछि बाई राख्नु पऱ्यो, त्यसपछि यो वी सब्जेक्ट हो, वीको अब्जेक्ट के हुन्छ? अस हुन्छ। त्यही भएर यो वी जुन छ, यो के भयो त? यो असमा चेन्ज भयो। यस्तो प्रकारले we have painted the house, हामीहरूले घर रङ्गाएका छौँ। अब के हुने भयो? घर हामीद्वारा रङ्गिएको छ हुने भयो। यस्तो प्रकारले। त्यस्तै प्रकारले नम्बर 5 मा the teacher has given the homework, शिक्षकले गृह कार्य दिनुभएको छ हुने भयो। अब यो द होमवर्क छ, द होमवर्क त यता आयो, सब्जेक्ट भयो द होमवर्क, अनि यो सिङ्गुलर छ, सब्जेक्ट भनेको सिङ्गुलर एउटालाई जनाउने, त्यसपछि ह्याज भयो, ह्याज राख्नु पऱ्यो, त्यसपछि बिन राख्नु पऱ्यो, त्यसपछि यो गिभन भी थ्री राख्नै पऱ्यो, त्यसपछि बाई छ, त्यसपछि यो जुन सब्जेक्ट छ यही अब्जेक्ट भएर आउँछ द टिचर। यसमा त परिवर्तन हुँदैन, यसको ठाउँ मात्रै परिवर्तन हुन्छ, यो सुरुमा थियो, यो लास्टमा आउने भयो द टिचर। यस्तो प्रकारले the homework has been given by the teacher भन्नाले गृह कार्य शिक्षकद्वारा दिएको छ। यस्तो प्रकारले आज विद्यार्थीहरूले प्रेजेन्ट पर्फेक्टको एक्टिभ भोइसलाई प्रेजेन्ट पर्फेक्टको प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने भन्ने सम्बन्धमा बुझ्नुभयो।